84 84 भनेर हुँदैन, चुनाव चुनाव भनेर हुँदैन।
गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामेछाने लगायतका नयाँ नयाँ साथीहरू पनि
मारवाडीहरूलाई ल्याएर उनीहरूको पालन पोषण गरेर नेपाली व्यापारी मार्न पाइँदैन।
देशभरिबाट आम नागरिकलाई उठ्न आवश्यक छ।
10 अर्ब हाम्रो कमाई, 10 अर्ब डलर कमाइ छ भने हाम्रो खर्च 16 अर्ब डलर खर्च छ अहिले यो सालको मात्रै हेर्नु पर्दाखेरि।
केपी शर्मा ओलीका सरकारले।
जनताले बुझ्न जरुरी छ, जनतालाई बुझाउन खोजेको यो आन्दोलन नेपाली जनताको आन्दोलन हो। काङ्ग्रेस, एमाले, माओवादी लगायत सम्पूर्ण अहिलेका यो गद्दारहरू यो देश संसारकै खुसी देश र धनी बनाउन सक्ने औकात हामीमा छ। यो काङ्ग्रेस, एमाले, माओवादीको पतन आवश्यक छ। यो देशमा बेरोजगारीहरू कति छन् भनेर अहिलेको डाटा खासै योभन्दा बढी नै छन्, सायद विदेश धेरै गएर होला। 11.47% भन्न खोजेको 33 लाखजना अहिले पनि जागिरबाट वञ्चित छन्। नेपालमा तपाईँले आर्थिक रूपमा सक्रिय युवाहरू 65% छन् भने 35% युवाहरू पनि अरूमै परनिर्भर छन्। आफ्नै घरमा बस्नेहरू 86% छन् भने भाडामा बस्नेहरू 12.8% छन्। नेपालमा अहिले पनि 14% मान्छेले पढ्न पाउँदैनन् भने 5% मान्छेकोमा सामान्य एउटा शौचालयसम्म पनि नभएको अवस्था छ। संविधानको 16 देखि 41 नम्बर बुँदासम्म राखिएको शिक्षा, स्वास्थ्य, न्यायका कुराहरू तपाईँ हेर्नुहुन्छ भने अहिले भर्खरै देशको शिक्षाकै अवस्थाको बारेमा भन्नुपर्दा 35,000वटा स्कुलहरू छन्, जुनमध्ये 27,000वटा पब्लिक र 6,700वटा प्राइभेट स्कुल छन्। र नतिजा हेर्नुहुन्छ भने तपाईँको गुरुकुलको राम्रो छ, पब्लिकको प्राइभेटको राम्रो छ। पब्लिकको हेर्नुहुन्छ भने आज 60% भन्दा धेरै विद्यार्थीहरू फेल हुन पुगेका छन्। एभरेजमा 52% अस्ति एसीमा फेल भए। उनीहरूको भविष्य के हुन्छ, उनीहरूलाई हामीले कसरी सोचिरहेका छौँ, एउटा त्यो कुरा गम्भीर रूपमा सोच्न जरुरी छ। आज पनि 7 लाखजना बालबालिकाहरू सामान्य एउटा शिक्षाबाट, एउटा विद्यालयबाट वञ्चित छन् यो देशमा। तपाईँले र राष्ट्रिय शिक्षा नीति 2076 हेर्नुहुन्छ भने शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमूलक बनाउने भनेर भनिएको छ। तर 2027 सालदेखि नेपालमा विदेशी शिक्षा नीति ल्याएर उरेर हाम्रो गुरुकुललाई माछेर स्कुल मार्फत अमेरिका, अस्ट्रेलिया, दुबई, कतारको लागि दास मात्र बनाएको छ। नेपालमा आफ्नो प्रयोगात्मक शिक्षा, कृषि शिक्षा, नैतिक शिक्षा, संस्कृत शिक्षा, भाषा शिक्षा आज नेवारी, मैथिली, गुरुङ, भोजपुरी केही पनि पढाइँदैन। जस्ट अङ्ग्रेजी भाषा, उनीहरूकै भाषामा हामी गरिब छौँ, हाम्रो देशमा केही छैन भनेर हाम्रो सोचमा प्रहार गरिन्छ। यो देश बस्नु हुँदैन, यो देश छोड्नुपर्छ, हामीले किसान गर्नु हुँदैन, किसान भनेको गरिबले गर्ने काम हो, पढलेखाले हले छुनु हुन्न भनेर एउटा दिग्भ्रमित पार्ने काम हाम्रो शिक्षाले गरेको छ। जबसम्म यो शिक्षा र पाठ्यक्रमलाई च्यातेर फाल्दैन र नयाँ पाठ्यक्रम देशलाई चाहिने बनाउँदैन, तबसम्म शिक्षा परिवर्तन हुँदैन। नेपालको स्वास्थ्यको अवस्था हेर्नुहुन्छ भने अहिले नेपालमा 215वटा सरकारी अस्पताल, 187वटा प्राथमिक स्वास्थ्य चौकी, हेल्थ पोस्टहरू 3778वटा र नन पब्लिकहरू गरेर 2551 र बेसिक हेल्थ सर्भिस सेन्टर भनेर 7842, टोटल 14,313वटा स्वास्थ्य संस्थाहरू छन्। नेपालको सरकारी अस्पतालहरूको अवस्था हेर्नुहुन्छ भने एउटा बिरामीले अपरेसन गर्नुको लागि कम्तीमा पनि 1 वर्ष एभरेजमा कुर्नुपर्ने अवस्था छ भने सोर्स फोर्स र चिने जानेको बिना उपचार पाउनु असम्भव छ। एउटा स्वास्थ्य बिमा प्रणाली भनेर ल्याइएको छ, 300 पर्ने बेडलाई 2000 लगाइन्छ, तर त्यहाँ चाहिने औषधिहरू, बिरामीलाई आवश्यक पर्ने औषधिहरू केही पनि दिँदैन। आज हाम्रो पब्लिक हेल्थ पोस्टदेखि जिल्ला अस्पतालसम्म कसरी धानिएका छन् भनेर मैले हजुरहरूलाई क्लियर भन्नुपर्दाखेरि जुन 2 वर्ष करार हुन्छ त्यसमा भएका जो व्यक्तिहरू हुन्छ, अब तिनीहरूले जसोतसो जिल्ला अस्पतालमा गएर र धानेको अवस्था छ। त्यति मात्र नभएर नेपालको अहिले भर्खरै डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू सबैजना विदेशी क्रम जारी छ र यही अवस्थामा भयो भने तपाईँको स्वास्थ्य क्षेत्र निकै निकै नै जीर्ण हुने अवस्था हामीले महसुस गरेका छौँ। तपाईँले नेपालको ऊर्जाको अवस्था हेर्नुहुन्छ भने 5.3% मात्र हाम्रो हाइड्रोले कभर गरेको छ। अहिले पनि 67.2% हामी दाउरामै डिपेन्डेन्ट छौँ। हामी 19% अझै पनि हामी विदेशी पेट्रोल र डिजलमा डिपेन्डेन्ट छौँ भने हामी कोइलमा जम्मा 7% डिपेन्डेन्ट छौँ। तपाईँले नेपालको कानुनको अवस्था हेर्नुहुन्छ भने सर्वोच्च अदालतमा मात्रै अहिले 28,424वटा केसहरू पेन्डिङ छन्। भन्न खोजेको तिनीहरू चाहिँ फैसला हुनबाट वञ्चित छन्।
15,139वटा 2 वर्ष पुराना केसहरू आजसम्म पनि खुलेका छैनन्, जहाँको त्यही छन्। 4,168वटा केसहरू 5 वर्षदेखि सर्वोच्च अदालतमा जहाँको त्यही छन्, त्यसको फैसला हुने बाटोतिर अगाडि बढेको छैन भने जिल्ला र गरेर 1,04,430वटा केसहरू अहिले पनि जहाँको त्यही छन्। भनेपछि के प्रमाणित हुन्छ भन्दा नेपाली जनताले, गरिब दुखीले कहिले पनि न्याय पाउँदैन। उनीहरूले चाहे सर्वोच्चमा मुद्दा हालुन्, चाहे जिल्लामा मुद्दा हालुन्, चाहे पुनरावेदनमा मुद्दा हालुन्, 1,58,147वटा केसहरू अझै पनि फैसला भएका छैनन्, रोकिएका छन्। तपाईँ सामाजिक सुरक्षाको कुरा गर्नुहुन्छ भने नेपाल संसारभरिका 140वटा देशको अनुपातमा हेर्दाखेरि नेपाल 80 नम्बरमा पर्छ। दिनमा तपाईँले हेर्नुहुन्छ भने वर्षमा 21,568वटा जुन महिला हिंसाहरू हुन्छ भने दिनमा हरेक दिन 21वटा बलात्कार हुन्छ। याद रहोस् सबैजनाले, नेपालमा आपराधिक गतिविधिहरू पनि बढ्दै गएको छ। र सबैभन्दा मुख्य कुरा भनेको चाहिँ एकछिन साथीहरूलाई धैर्यता गरिदिन अनुरोध गर्न चाहन्छु, यो महत्त्वपूर्ण कुराहरू छ, जनताले बुझ्न जरुरी छ, जनतालाई बुझाउन खोजेको त्यति कुराहरूमा है, त्यो कुराहरूलाई साथीहरू सबैजनालाई। र नेपालको अहिलेको अर्थतन्त्रको मात्रै कुरा गर्न चाहन्छु पहिला सुरु होइन, हाम्रो भोलिका मागहरू के हुन् भन्ने कुरा पनि राख्नेछु। सबै कुराहरू बुझ्न जरुरी छ, बुझाउन जरुरी छ। हामीले नेपालको अहिले भर्खरै तपाईँले हामीले कति निर्यात गर्छौँ र कति आयात गर्छौँ यो जनतालाई बुझाउन जरुरी छ, बुझ्न जरुरी छ। अहिले हामीले नेपालबाट विदेशमा बेच्ने भनेको 1.49 अर्ब, 1.5 अर्ब डलरको बेच्छौँ भने हामीले अहिले 14 अर्ब डलरको ल्याइरहेका छौँ। 14 अर्ब डलर मध्ये 3 अरबको खानेकुरा ल्याउँछौँ, 2 अरबको कपडा ल्याउँछौँ, 5 अरबको टेक्नोलोजी ल्याउँछौँ र पानी खानी सबै कुराहरू गरेर हामीले अहिले 14 अरबभन्दा धेरैको चाहिँ आयात गरिरहेका छौँ। नेपालको अहिलेको कमाइ हेर्नुहुन्छ भने सरकारको 10.9 अर्ब डलर छ भने हाम्रो एक वर्षको खर्च सरकारको सामान्य खर्च भनेको 15.9 भनेको 10 अर्ब हाम्रो कमाइ, 10 अर्ब डलर कमाइ छ भने हाम्रो खर्च 16 अर्ब डलर खर्च छ अहिले यो सालको मात्रै हेर्नु पर्दाखेरि। र हाम्रो अहिले विदेशी सञ्चय भनेको चाहिँ 14.36 अरब, यो भनेको निकै नै कम हो, अति नै कम हो म भन्न चाहन्छु। तपाईँ पर्यटनको कुराहरू म थोरै भन्न चाहन्छु, हामी कति पीडामा छौँ भनेर। पर्यटनको कुराहरूमा 2,30,000 मात्रै पर्यटक परार साल आयो भने यो वर्ष जम्मा तपाईँको 6 लाखजना पर्यटक आइरहेछन्। एउटा छिमेकी सिङ्गापुर, इन्डिया, एउटा सहरमा मात्र 1 करोड टुरिस्ट आउँदाखेरि हाम्रोमा 10 लाख पर्यटक ल्याउन नसक्नु र पर्यटन व्यवसाय कुन हालतमा छन् तपाईँले हेर्नु भएकै छ। नेपालको कृषिको अवस्थाहरू तपाईँले हेर्नुहुन्छ भने ल ल सर्टेन ल अनि तपाईँहरू अहिले भर्खरै कृषिको अवस्था हेर्नु पर्दाखेरि 62% मान्छेहरू कृषिमा डिपेन्डेन्ट छन्, तर अहिले 24% मात्र जिडिपी कृषिबाट आइरहेछ र किसानको हालत के छ तपाईँले देख्नु भएकै छ। अब हाम्रो आन्दोलनका मागहरू कसैले भन्ला कुलमानको आन्दोलन, कसैले भन्ला के को आन्दोलन, होइन, यो आन्दोलन नेपाली जनताको आन्दोलन हो। हाम्रा मुख्य 9 मागहरू छन्। तपाईँहरूलाई एकदमै क्लियरली भन्न चाहन्छु, यो आन्दोलन सम्पूर्ण भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि जुन 5 वर्ष हदम्याद ल्याउने भनेको छ त्यसको विरुद्धमा गरिएको आन्दोलन हो। यो आन्दोलन भनेको अहिले देशमा 74 लाख मान्छेहरू सहकारीले पैसा खाएर, वित्तीयले पैसा खाएर, लघु वित्तले पैसा नदिएर ब्याङ्कले धरौटीमा राखेका आज घर जग्गा लिलामी भन्न भनेर बसेका छन्। तपाईँहरू नेपाल सरकार अहिले भर्खरै 1 करोड भन्दा धेरै मान्छेहरू जुन ऋणले कोकाकुल भएर मान्छे आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका छन्। आज यो देशका उद्योगीहरू, यो देशका व्यापारीहरू, यो देशका उद्यमीहरू यो देशमा केही हुँदैन, केही गर्न सकिँदैन भनेर आज 70% उद्योग कल कारखाना बन्द हुने अवस्थामा छन् भने 70% व्यापारहरू आज बन्द हुने अवस्थामा छन्। विदेशीको पैसा खाएर मारवाडीहरूलाई ल्याएर उनीहरूको पालन पोषण गरेर नेपाली व्यापारी मार्न पाइँदैन, नेपाली उद्योगी मार्न पाइँदैन, नेपाली भन्नु उद्यमीहरू मार्न पाइँदैन। दिन रात मिहिनेत गरेर मकै पोलेर, किराना पसल गरेर एउटा सहकारीमा पैसा जम्मा गरेकाहरू, लघुवित्तमा पैसा जम्मा गरेकाहरू, ब्याङ्कमा पैसा जम्मा गरेकाहरू आज रोइरहेका छन्। आज हजारौं सहकारी पीडितहरू, लाखौं सहकारी पीडितहरू बाटोमा म मर्छु, मलाई मर्ने बाटो देखाइदिनुहोस् भनेर हिँडिरहेका छन्। आज यो अवस्थामा आउँदा पनि तपाईँहरूले सुन्न सक्नु भएको छैन। आज यो देशका किसानहरू, उनीहरूको उत्पादन कसैले किनिदिँदैन। इन्डिया आएको तरकारी फलफुल बन्द गर, नेपालका मिउ बल दे, बिउ दे, बिरुवा दे, किसानको उत्पादन किन्दे, देशमा आत्मनिर्भर हुने वातावरण बनाइदे, हिमालभरि जडीबुटी, पहाडभरि जडीबुटीहरू गर्न दे भनेर आज दिनरात मर्दाखेरि पनि सरकारले सुनेको अवस्था छैन। आज हाम्रा श्रमिकहरू, मजदुरहरू महिनाको 10,000 15,000 कमाए पनि म यहीँ बस्छु, मलाई 25,000सम्म कमाउने बाटो दे भन्दा सरकारले देशमा रोजगार गर्नेलाई होइन, विदेश जानेलाई पैसा दिइरहेका छ। अहिले भर्खरै नेपालका खेलाडीहरू आज 5,000मा खेल्न बाध्य छन्। रङ्गशाला बनाउँछु भनेको वर्षौँ भइसक्यो, उनीहरूलाई केही हुन सकेको छैन। नेपालका शिक्षकलाई र आज कर्मचारीलाई भेदभाव छ। शिक्षकलाई जुन पेन्सन दिनु भनिएको थियो, जुन सरकारको जुन स्यालेरीहरू, जुन सेवा सुविधाहरू कर्मचारी बराबर गराएको छैन। त्यही भएर शिक्षक पनि यो आन्दोलनमा आउन जरुरी छ। नेपालको स्वास्थ्य कर्मीहरू, डाक्टर, नर्सदेखि हरेक व्यक्तिहरू तपाईँहरूलाई उचित रूपमा नदिँदाखेरि आज हजुरहरूको पीडा सुनिदिने कोही छैन, बोलिदिने कोही छैन, विदेश जान बाध्य हुनुहुन्छ। नेपालका आज पत्रकारहरू, तपाईँहरू पनि धेरै साथीहरू विदेश भागिसक्नुभयो, गइसक्नुभयो। आज तपाईँको सुरक्षा छैन, तपाईँको औषधिको व्यवस्था छैन, सरकारी भए नि प्राइभेट भए नि एउटा सुरक्षा, एउटा पत्रकारहरूको पनि यो देशमा बाँचेर अगाडि बढ्न सक्ने एउटा अवसर छैन। आज महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, सबै पीडितहरू आज सबै पीडै पीडामा छन् र हाम्रो पीडामा हाम्रै पैसामा रजगज गर्ने यी नेताहरूलाई नलहटेसम्म यिनीहरूलाई बङ्गलादेशभन्दा पनि नराम्रो हालतले काङ्ग्रेस, एमाले, माओवादी लगायत सम्पूर्ण अहिलेका यो गद्दारहरू, जसले यो देशमाथि गद्दारी गरे, जसले यो देश डुबाए, जसले यो देशलाई संसारकै one of the धनी देश कतार, कोरियादेखि लिएर सबै ठाउँ खाना पुर्याउने देशलाई आज गरिब भ्रष्टाचारीहरूको देश भनेर चिनाए, आज श्रमिकहरू दासीहरूको देश भनेर चिनाए। यो देशमा अनेकौँ सम्भावना छ। लखेटेर के गर्छस् भनेर भन्नुभयो भने आउनुहोस् बहस गर्न। 3 वर्षमा देशको ऋण तिर्न सक्ने, देश बनाउन सक्ने, शिक्षा स्वास्थ्य नीतिगत रूपमा फ्री गर्न सक्ने, यो देश संसारकै खुसी देश र धनी बनाउन सक्ने औकात हामीमा छ। हामीले गर्न सक्छौँ। युवा पुस्ताहरू, हामी कोही नेभिसन कोही वाइसिएल नबनौँ, अब हामी एकजुट हौँ। हामी सबैजना नेपाली हौँ। यो नेपालीको विद्रोह हो, यो युवाको विद्रोह हो, यो नागरिकको विद्रोह हो, यो किसानको विद्रोह हो, यो सहकारी पीडितदेखि यो सरकार पीडितहरूको विद्रोह हो, यो पत्रकारदेखि कर्मचारीदेखि खेलाडीदेखि कलाकारदेखि श्रमिकदेखि सबैको विद्रोह हो भन्दै सबैजनालाई भोलि 12 बजे एउटा अन्तिम मौका छ यो देश बचाउने, यो देश बनाउने। महिनाको 1 लाख युवा बेचिरहेछन्, दिनमा 15 लाख आइरहेछ, दिनमा 21 जनाले आत्महत्या गरिरहेछ। यति हामीले अहिले बुझ्न सकेनौँ, अहिले जुट्न सकेनौँ, अहिले उठ्न सकेनौँ भने भोलि पर्सि यो मौका नआउन पनि सक्छ। एक वर्ष ढिला गर्दा 12 लाख युवा कम हुन्छन् यो देशमा। त्यही भएर 84 84 भनेर हुँदैन, चुनाव चुनाव भनेर हुँदैन। देशमा विद्रोह आवश्यक छ, यो काङ्ग्रेस एमाले माओवादीको पतन आवश्यक छ, देशद्रोहीलाई लखेट्न आवश्यक छ, नेपाली जनता मिल्न आवश्यक छ, नेपाली जनता उठ्न आवश्यक छ, देशको झन्डा बोक्न आवश्यक छ र त्यसका लागि पर्यो भने हामी ज्यान लिन र ज्यान दिन पनि तयार छौँ। र भोलिदेखि देशव्यापी रूपमा आन्दोलन अगाडि बढाइदिनु हुन देशका हरेक कुनाबाट नेता, भ्रष्टाचारी, यो चोर कर्मचारीहरू सबैलाई लखेटेर, चोर मात्र है इमान्दार पनि छन्, सबैलाई लखेटेर यो देशमा सुशासन कायम गर्नेछौँ, सत्यको बाटोमा हिँड्नेछौँ, शान्तिको बाटोमा हिँड्नेछौँ, एकताको बाटोमा हिँड्नेछौँ, राष्ट्रियताको बाटोमा हिँड्नेछौँ, यो देश बचाइ छाड्नेछौँ, यो देश बनाइ छाड्नेछौँ। आज नेपाल आमामाथि बलात्कार गर्नेहरूलाई अब फाँसी दिनुपर्छ, लखेट्नुपर्छ। तयार हुन्छौँ र तयार भइदिन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय स्वाभिमान।
आज हामीले विशेष गरेर भोलि जुन हाम्रो माइती घरमा आम सभा हुन गइरहेको छ त्यसको विशेष प्रचार प्रसारको लागि र देशभरिका नागरिकलाई यो आम सभाको विषयमा जानकारी होस् भनेर मात्रै यो पत्रकार सम्मेलन गरेका छौँ। साथीहरूमा व्यापक रूपमा आक्रोश छन्, ती आक्रोशहरू पनि पोखिराख्नु भएको छ, वास्तविक हो। अब हामी धेरै समय लिँदैनौँ साथीहरू, 10-15 मिनटमा हाम्रो कार्यक्रम लगभग लगभग समाप्त हुन्छ। आज हामीले यो पत्रकार सम्मेलन तपाईको भोलिको आम सभालाई केन्द्रित गरेर जुन यो राष्ट्रिय सभाबाट जतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाबाट यो भ्रष्टाचारहरूलाई जोगाउनको लागि, भ्रष्टाचारीहरूलाई बचाउनको लागि र भ्रष्टहरूको पक्षमा जुन एउटा 5 वर्षको भ्रष्टाचारीको हदम्याद, भ्रष्टाचार मुद्दा दर्ता गर्ने हदम्याद जुन कायम गरिरहेको छ, त्यसको विषयमा केन्द्रित भएर हामीले भोलिको कार्यक्रमलाई सफल बनाउन गइरहेको छौँ। साथीहरू, तपाईहरूलाई थाहा छ 2047 साल पछिका सबै भ्रष्टाचारका काण्डहरू, जति पनि भ्रष्टाचारीहरू छन् त्यसका सबै विषयमा छानबिन समिति बन्नुपर्छ र ती सबै भ्रष्टाचारका काण्डहरूमाथि छानबिन गर्नुपर्छ भन्ने हामीले विगत लामो समयदेखि ती मुद्दाहरू उठाइरहेको छौँ। तर आज केपी शर्मा ओलीका सरकारले आज तपाईको भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि, भ्रष्टाचारीहरूलाई छुट दिनको लागि जुन भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यादहरू दर्ता गर्न लागेको छ र प्रतिनिधि सभाको राज्य व्यवस्था र सुशासन समितिमा जुन यो विधेयकलाई अहिले पास गर्ने तर्खरमा छ, त्यसको विरुद्धमा देशभरिबाट आम नागरिकलाई उठ्न आवश्यक छ। यदि यो विधेयक पास भयो भने 2047 सालभन्दा अगाडि र 2047 साल पछिका जति पनि भ्रष्टाचारीहरू छन् ती सबै भ्रष्टाचारी केपी ओलीले गर्दा यो देशका सबै भ्रष्टाचारीहरू संरक्षित हुन्छ र सुरक्षित हुन्छ। त्यही भएर यो 5 वर्षीय हदम्यादको विरुद्धमा देशभरिका नागरिकहरू सडकमा आउन आवश्यक छ। देशभरिका किसानहरू, देशभरिका भ्रष्टाचारका विपक्षमा लड्ने अभियानका साथीहरूलाई सडकमा आउन आवश्यक छ। आज तपाईको सुशासन समितिमा गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामेछाने लगायतका नयाँ नयाँ साथीहरू पनि र युवा साथीहरू पनि ती समितिमा संलग्न छन्। ती साथीहरूलाई, रवि लामेछाने जस्ता साथीहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ साँच्चीकै यो देश बनाउनको लागि, यो देशबाट भ्रष्टाचारीहरूलाई लखेट्नको लागि यो सदनमा तपाईँ पुग्नु भएको छ भने राज्य व्यवस्था र सुशासन समितिमा अहिले पुगेको विधेयक जुन भ्रष्टाचारीहरूलाई संरक्षण गर्न नियतले बनाइरहेको विधेयकमाथि कडा रूपमा प्रस्तुत हुनुहोस् र हाम्रो आन्दोलनमा तपाईँ भोलि साथ दिनुहोस्। तपाईँ देशको पक्षमा हुनुहुन्छ भने भोलिको आन्दोलनमा हाम्रो तपाईँलाई स्वागत छ। सम्बोधन गर्नको लागि हामी स्वागत गर्छौँ। सडकमा आउनुहोस् र भ्रष्टाचारीहरूको पक्षमा बनिरहेको विधेयकमा तपाईँ प्रतिकार गर्नुहोस् भनेर हार्दिक अनुरोध गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।